क्याम्पमा पुगिन्छ। 4 नम्बर क्याम्पको तपाईँको चाहिँ अलिकता 100 मिटर यताबाट हामीले लास देख्न सुरु हुन्छ। लासहरूको कन्डिसन त्यो देख्दाखेरि
दाइ नलागौँ, के गर्नु मिल्दैन भन्दा। हिमालमा टोइलेट कस्तो हुन्छ भन्दा प्लास्टिकमा गरेर पोको पारेर बेस क्याम्पमा ल्याएर बुझाएर नाम लेखाउनुपर्छ।
Please subscribe, like and touch bell icon.
माथि गइसकेपछि जहाँसुकै जतिसुकै चढोस्, टुप्पोमै पुगोस्, तल झरोस्, त्यो ड्युरेसनमा गरेको टोइलेटहरू चाहिँ हामीले लङ टोइलेट चाहिँ प्याक गरेर ल्याएर आफूले बोकेर ल्याउनुपर्छ। जिन्दगीमा पहिलोचोटि कुनै व्यक्तिको शवलाई नाग्नु पर्दाखेरि चाहिँ एकदमै अरू कुनै उपाय थिएन नाग्नुको सिवाय होइन। मैले दाइ नलागौँ, के गर्नु मिल्दैन भन्दा
कोही मान्छेहरू त्यहाँ फेन्ट भएको, कोही मान्छेहरू त्यहाँ पागल भएको, कोही मान्छेहरू चाहिँ त्यहीँबाट
दाइ नलागौँ, के गर्नु मिल्दैन भन्दा। हिमालमा टोइलेट कस्तो हुन्छ भन्दा प्लास्टिकमा गरेर पोको पारेर बेस क्याम्पमा ल्याएर बुझाएर नाम लेखाउनुपर्छ।
Please subscribe, like and touch bell icon.
माथि गइसकेपछि जहाँसुकै जतिसुकै चढोस्, टुप्पोमै पुगोस्, तल झरोस्, त्यो ड्युरेसनमा गरेको टोइलेटहरू चाहिँ हामीले लङ टोइलेट चाहिँ प्याक गरेर ल्याएर आफूले बोकेर ल्याउनुपर्छ। जिन्दगीमा पहिलोचोटि कुनै व्यक्तिको शवलाई नाग्नु पर्दाखेरि चाहिँ एकदमै अरू कुनै उपाय थिएन नाग्नुको सिवाय होइन। मैले दाइ नलागौँ, के गर्नु मिल्दैन भन्दा नागेरै जानुपर्छ, नत्र पोसिबलै थिएन भने। अनि म क्याम्पमा गएर रोएको पनि थियो त्यतिखेर चाहिँ एकदम गाह्रो भएको थियो। फर्स्ट चोटिको एक्सपिरियन्स चाहिँ।
फर्केको चाहिँ देखिन्छ कि 4 नम्बर क्याम्पबाट। अनि जब 4बाट हामी चाहिँ राति फेरि अब समिटको लागि टपमा जाने भनेर सुरु गरिन्छ। जब 8500 मिटर जानुहुन्छ, 8500-600 मिटर जस्तो, त्यहाँनिर दुई तिनवटा यस्तो कठिनाइ छ। त्यसलाई चाहिँ हिलारी स्टेप भन्छ त्यसलाई। हिलारी स्टेपनिर चाहिँ तपाईँको के छ भन्दाखेरि मान्छेको टाउकोमा टेकेर चाहिँ तपाईँ जानुपर्ने हुन्छ। चस्मा लगाएको छ, हेलमेट लगाएको छ, यस्तरी हात माथि छ, अनि तल हेर्दाखेरि तपाईँ सिधै 2 नम्बर क्याम्प देख्नुहुन्छ, त्यहाँ केही छैन संसार। अब योभन्दा तलको भागले कामै गर्दैन कि, जस्तो मेरो चाहिँ योभन्दा तलको भागले कामै गरेन कि। अबको स्थितिमा चाहिँ तलको काहेर लाग्दो त्यो भिड हेर्दाखेरि अनि मान्छे झुन्डिएको छ हेर्दाखेरि, अनि मान्छेहरू कोही रोइरहेछन्, कोही त्यहाँ अब मर्छु भनेको छ, कोही के भनेको छ, त्यो सबै इत्यादि हेर्दाखेरि म पनि यस्तै हुन्छु कि है भन्ने जस्तो डर लाग्छ है मान्छेलाई। मलाई पनि त्यस्तै लागेको थियो। अनि एक एक क्षण एक एक तपाईँको चाहिँ त्यो हिलारी स्टेपदेखि माथि टपसम्म म लगभग लगभग 25 मिनट जस्तो म रोँदै गएँ मजाले। भन्नाले अब मेरो जिन्दगी पनि यति हो कि म यसरी मर्छु कि होइन, अथवा त्यस्तै त्यो मान्छे जस्तै म क्र्याक हुन्छु कि भन्ने जस्तो खेलेको खेलै खेलेको खेलै भने, तर मेरो माइन्ड चाहिँ यो चिजलाई फेस नगरी माथि टुप्पामा पुगिँदैन भन्ने थियो। जे होस्।
सगरमाथालाई चाहिँ thank you आमा, मलाई एकदमै सुरक्षित बाटो खोलिदिनु भयो र मलाई यहाँसम्म टेक्ने हजुरले अनुमति।
च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर।